तपाईँ अहिले हेर्दै हुनुहुन्छ यावत खबर युट्युब च्यानल।
सधैँका लागि, सबैका लागि।
अब रेल त अब सामान ढुवानी तपाईँको इन्डियाबाट एउटा ट्याङ्करमा लिएर आउँछ ट्रकमा, अब त्यो ल्याउने सामान त्यस्तो ट्रक त 100, 200, 300वटा ल्याइदिन्छ रेल एकै ताल तपाईँको। अनि रेल नल्याए के ल्याउनुहुन्छ त? किनभने अब त्यत्रो रेलवे फाटक, रेलवे स्टेसनको रेलवेको जग्गा भनेपछि कम्तीमा पनि 15 मिटर जग्गाले नि पुग्दैन होला। अनि त्यत्रो जग्गा 15 मिटर जमिन, अनि बिना अब योजना गुरु योजना पहिला कहिले भएकै थिएन। अब यो रेलवे नयाँ कुरा पनि भयो नेपालको परिवेशमा, त्यो पनि चितवन जस्तो जिल्लामा, तराईको अब भित्री मधेसमा यसरी रेल आउनु त सौभाग्य हो चितवनको लागि। तपाईँको पोखरा, काठमाडौँ लगायत विभिन्न ठाउँहरूमा चितवन त ठुलो मार्केट बन्ने भयो। चितवन जिल्ला, चितवन भरतपुर त अझ विशेषतः भरतपुर त तपाईँको ट्रान्जेक्सन पोइन्ट, यहाँ विभिन्न क्षेत्रको सामानहरू ठुल्ठुला वेयर हाउसहरू अब 100वटा, 70वटा, 80वटा डिब्बा लिएर आउँछ रेलले। ल्याउँदाखेरि तपाईँको सामानहरू कन्टेनरका कन्टेनर सामान राखेर चितवन जिल्लामा ठुला ठुला वेयर हाउस बन्ने भयो। अब विभिन्न सामानहरू यहीँबाट ढुवानी हुने भयो। चितवन भरतपुर वास्तवमा विकासको लागि चाहिँ रेलवे मार्ग एकदमै उचित हो। तर अब विभिन्न जग्गा, फलाना जग्गा व्यक्तिको नाममा रहेको जग्गा अधिग्रहण गर्न पर्ने भयो, ढिस्कानु गर्न नि मिल्दो रहेछ। किनभने लाल पूर्जामा हामीले भोलि सरकारले चाहेको खण्डमा जग्गा फिर्ता दिनेछौँ भनेर लाल पूर्जा सुरुमा म बाँड्ने बेला त्यसरी बाँडिएको रहेछ। अब त्यो जसरी नै गएर सरकारले चाह्यो भने त जमिन लिएर नै छाड्छ, तर उचित मुआब्जा मिल्छ मिल्दैन भन्ने कुरा चाहिँ हामीलाई अलिकति शङ्कास्पद रहेको हुँदा अब यहाँका जनतालाई पनि त्यही हो। अब उचित मूल्य मिलेन भने त बर्बाद छ स्थिति। यहाँ त करोडौँ अरबौँको असर त अवश्य पनि अब राम्रो नराम्रो पक्षहरू त सबैतिर भइ नै हाल्छन्। तर मेन भनेको प्रशासनले अलिकति प्रशासन दह्रो भयो भने कसैले केही गर्न सक्दैन। प्रशासन नै हो मेन भनेको। प्रशासनले आफूले चाह्यो भने त्यस्तो नकारात्मक पक्षहरूलाई मिलाएर लैजान सक्छ। प्रशासनकै ठुलो भूमिका हुन्छ। अब त्यो कडाइका साथ त्यही अनुसारको चेकिङहरू हरेक कुराहरू गर्नुपर्ने हुन्छ। सुरक्षा निकायहरू अलिकति सक्रिय हुनुपर्ने। मेरो आफ्नै जमिनमा परेको भए त मैले जमिन अब अहिलेसम्म त मैले सुनेको छैन यसरी जमिन परेको जमिन उठाए अरे भनेर अहिलेसम्म कतै सुनेको छैन र कसैलाई परेको पनि छैन। बरु यहाँ तपाईँको चितवन जिल्ला भनेको यस्तो त्यही हो, सुरुमा अब पहाडबाट आउनुभयो, अब उहाँहरू बाहरू पहाडबाट आउनुभयो। पहाडबाट आउँदाखेरि त यहाँ जग्गा बाँडे अरे कति 5 मोहरमा 5 बिघा जग्गा यसरी सुनिया त हो। त्यो बेला त्यत्र त्यत्र जग्गा थोरै पैसामा बाँडियो जनतालाई। अब सरकारले नै केही गर्छु भनेर आँट्यो भने त सरकारले गर्न सक्ला, तर अब पहिला राज्यले राजा महेन्द्रको पालामा बिपीको प्रतिनिधि गरेर बिपी र महेन्द्रको दुवैजनाले चाहिँ एउटा योजना गरेर जनताहरूलाई पहाडमा दुःख पायो भने तराईमा ल्याएर यसरी राखेर त्यो राज्यले राखेको हो, उठाउन राज्यलाई अधिकार छ। तर राख्ने मान्छेहरू नै रहेनन्, राख्ने मान्छेको वंश नै रहेन। अब कसले कसलाई उठाउने, अब त्यो गाह्रै छ अवस्था, उठाउन पनि अवस्था गाह्रै छ। अब यहाँ नेपालमा निरङ्कुश शासन छैन हेर्नुहोस्, उठाउने भनेर जबरजस्ती आएर उठाउन नि गाह्रै छ। रेल चाहिँ सपनै होला जस्तो छ। आध्यात्मिक क्षेत्रमा लागे पनि त विकास त चाहियो त। ऋषिमुनिहरू जसरी कुटीमै बसेर जीवन त यापन त यहाँ अब गर्ने, तेल पनि सस्तो पर्ला, हरेक कुराहरू खाद्यान्नहरू सस्तो पर्ला, चिनी उतैबाट आउँछ, नुन उतैबाट आउँछ। अब त्यही हो, पीडित पक्षलाई जसको जग्गा अतिक्रमण हुँदैछ, हुनेवाला छ, उहाँहरूलाई चाहिँ उचित क्षतिपूर्ति सरकारले चाहिँ दिलाउनुपर्छ भन्ने नै मेरो धारणा हो। र अब कति यो यति उति भनेर अब उहाँहरूले मागे अनुसारको त पक्कै सरकारले दिन सक्दैन होला, तर जे होस् उचित उहाँहरूलाई केही न केही व्यवस्था चाहिँ सरकारले नगरिकन गर्न चाहिँ असम्भव नै छ। विशेषतः रेलमार्ग तपाईँको 7 नम्बर वडा, 8 नम्बर वडा, 4 नम्बर र 5 नम्बर वडाको भरतपुर महानगरपालिका अन्तर्गत 7 नम्बर, 8 नम्बर, 5 नम्बर र 4 नम्बर हाम्रो यो गौरीगञ्ज हुँदै कृष्णपुर हुँदै टाइगर चोकमा स्टेसन राखेर त्यहाँबाट शिवघाट, खोलाघाट पनि हो, खोलाघाटसम्मै लाने योजना अन्तर्गत। अब यो रेलमार्ग आउनु त एउटा आफैमा एउटा विकास को एउटा खुड्किलो पनि मानियो। रेलमार्ग भएको त अति राम्रो नै हो, तर अब त्यहाँनिर अब विभिन्न घरहरू, जमिनहरू अधिग्रहण गर्नुपर्ने अवस्था रहेको छ। अब त्यो अधिग्रहण गर्ने क्रममा उचित मुआब्जा मिल्ला नमिल्ला त्यही विषयमा चिन्तित हुनुहुन्छ यहाँका जनसमुदायहरू। अब त्यसको उचित मूल्याङ्कन हुन पनि मूल्य अनुसार मुआब्जा लिँदाखेरि त अब जनतालाई अब थोरै नै पर्न जान्छ।
सरकारी गाह्रै छ।
अब अहिले अब हालसाल एक कट्ठालाई 1.5 करोड 2 करोडसम्ममा बेचबिखन भइरहेको अवस्थामा तपाईँको सरकारी मूल्य त 20-30 लाख 40 लाख पनि पर्दैन। त्यसरी त जनतालाई धेरै नै घाटा लाग्छ। त्यसै कारणले गर्दा पनि होला हिजो माखन चोकमा थियो विरोध प्रदर्शन रेलवे सङ्घर्ष समितिको। अब आज यहाँ धारे चोकमा थियो अरे, 200-300 जना हिजो जम्मा हुनुभयो।
म त विकास
विकास प्रेमी हो म, मेरो जन्म नै विकास चोकमा भयो। म त विकास प्रेमी हो, विकास गर्नुपर्छ भन्ने धारणा बोक्ने व्यक्ति हुँ र विकास गर्नकै निमित्त भएका जमिनहरू पनि हामीले छोडेर टुक्राएर गयौँ यहाँबाट। विकास गर्नुपर्छ, एउटै व्यक्तिले 8-9 बिघा जग्गा जमिन ओगटेर बसेर त्यो ठाउँ कहिले पनि बन्दैन भन्ने नै धारणालाई उ गरेर हामीले जग्गालाई छोडिदियौँ। आफ्नो जग्गा छोडेर हामी अन्तै बसाइसराई गरेर गयौँ कृष्णपुर छोडेर। अहिले जहाँ हामीले छोड्यौँ त्यहाँ अहिले पुरै बस्ती, घना बस्ती सहरीकरण भएको छ। त्यो त्यसरी त्यो एउटै व्यक्तिले ओगटेर राखौँ भन्ने भए पनि सकिन्थ्यो, त्यो ओगटेर राख्यो।
जानकारी गराउनु राखिरहँदाखेरि
किनभने अब त्यत्रो रेलवे फाटक, रेलवे स्टेसनको रेलवेको जग्गा भनेपछि कम्तीमा पनि 15 मिटर जग्गाले नि पुग्दैन होला। अनि त्यत्रो जग्गा 15 मिटर जमिन अनि बिना अब योजना गुरु योजना पहिला कहिले भएकै थिएन। अब यो रेलवे नयाँ कुरा पनि भयो नेपालको परिवेशमा, त्यो पनि चितवन जस्तो जिल्लामा, तराईको अब भित्री मधेसमा यसरी रेल आउनु त सौभाग्य हो चितवनको लागि। चितवन नै एउटा ट्रान्जेक्सन, चितवनबाट विभिन्न क्षेत्रहरूमा ट्रान्जिट गराउने एउटा यहाँ सामान, सम्पूर्ण सामानहरू यहाँबाट ट्रान्जिट हुने भयो। यहाँबाट तपाईँको पोखरा, काठमाडौँ लगायत विभिन्न ठाउँहरूमा चितवन त ठुलो मार्केट बन्ने भयो। चितवन जिल्ला, चितवन भरतपुर त अझ विशेषतः भरतपुर त तपाईँको ट्रान्जेक्सन पोइन्ट, यहाँ विभिन्न क्षेत्रको सामानहरू ठुल्ठुला वेयर हाउसहरू अब 100वटा 70वटा 80वटा डिब्बा लिएर आउँछ रेलले। ल्याउँदाखेरि तपाईँको सामानहरू कन्टेनरका कन्टेनर सामान राखेर चितवन जिल्लामा ठुला ठुला वेयर हाउस बन्ने भयो। अब विभिन्न सामानहरू यहीँबाट ढुवानी हुने भयो। चितवन भरतपुर वास्तवमा विकासको लागि चाहिँ रेलवे मार्ग एकदमै उचित हो। तर अब विभिन्न जग्गा, फलाना जग्गा व्यक्तिको नाममा रहेको जग्गा अधिग्रहण गर्न पर्ने भयो, ढिस्कानु गर्न नि मिल्दो रहेछ। किनभने लाल पूर्जामा हामीले भोलि सरकारले चाहेको खण्डमा जग्गा फिर्ता दिनेछौँ भनेर लाल पूर्जा सुरुमा म बाँड्ने बेला त्यसरी बाँडिएको रहेछ। अब त्यो जसरी नै गएर सरकारले चाह्यो भने त जमिन लिएर नै छाड्छ, तर उचित मुआब्जा मिल्छ मिल्दैन भन्ने कुरा चाहिँ हामीलाई अलिकति शङ्कास्पद रहेको हुँदा अब यहाँका जनतालाई पनि त्यही हो। अब उचित मूल्य मिलेन भने त बर्बाद छ स्थिति। यहाँ त करोडौँ अरबौँको असर त अवश्य पनि अब राम्रो नराम्रो पक्षहरू त सबैतिर भइ नै हाल्दछन्।
नकारात्मक कुरो छ।
तर मेन भनेको प्रशासनले अलिकति प्रशासन दह्रो भयो भने कसैले केही गर्न सक्दैन। प्रशासन नै हो मेन भनेको। प्रशासनले आफूले चाह्यो भने त्यस्तो नकारात्मक पक्षहरूलाई मिलाएर लैजान सक्छ। प्रशासनकै ठुलो भूमिका हुन्छ। अब त्यो कडाइका साथ त्यही अनुसारको चेकिङहरू हरेक कुराहरू गर्नुपर्ने हुन्छ। सुरक्षा निकायहरू अलिकति सक्रिय हुनुपर्ने। मेरो आफ्नै जमिनमा परेको भए त मैले जमिन अब अहिलेसम्म त मैले सुनेको छैन यसरी जमिन परेको जमिन उठाए अरे भनेर अहिलेसम्म कतै सुनेको छैन र कसैलाई परेको पनि छैन।
हुन्छ, नत्र त्यहाँ
बरु यहाँ तपाईँको चितवन जिल्ला भनेको यस्तो त्यही हो, सुरुमा अब पहाडबाट आउनुभयो, अब उहाँहरू बाहरू पहाडबाट आउनुभयो। पहाडबाट आउँदाखेरि त यहाँ जग्गा बाँडे अरे कति 5 मोहरमा 5 बिघा जग्गा यसरी सुनिया त हो। त्यो बेला त्यत्र त्यत्र जग्गा थोरै पैसामा बाँडियो जनतालाई। अब सरकारले नै केही गर्छु भनेर आँट्यो भने त सरकारले गर्न सक्ला, तर अब पहिला राज्यले राजा महेन्द्रको पालामा बिपीको प्रतिनिधि गरेर बिपी र महेन्द्रको दुवैजनाले चाहिँ एउटा योजना गरेर जनताहरूलाई पहाडमा दुःख पायो भने तराईमा ल्याएर यसरी राखेर त्यो राज्यले राखेको हो, उठाउन राज्यलाई अधिकार छ। तर राख्ने मान्छेहरू नै रहेनन्, राख्ने मान्छेको वंश नै रहेन। अब कसले कसलाई उठाउने, अब त्यो गाह्रै छ अवस्था, उठाउन पनि अवस्था गाह्रै छ। अब यहाँ नेपालमा निरङ्कुश शासन छैन हेर्नुहोस्, उठाउने भनेर जबरजस्ती आएर उठाउन नि गाह्रै छ। रेल चाहिँ सपनै होला जस्तो छ त्यो हामीले देख्न पनि त विकास त चाहियो त।
आध्यात्मिक क्षेत्रमा लागे।
ऋषिमुनिहरू जसरी कुटीमै बसेर जीवन त यापन त यहाँ अब गर्ने। अब रेल त अब सामान ढुवानी तपाईँको इन्डियाबाट एउटा ट्याङ्करमा लिएर आउँछ ट्रकमा, अब त्यो ल्याउने सामान त्यस्तो ट्रक त 100 200 300वटा ल्याइदिन्छ रेल।
एकै ताल तपाईँको। अनि रेल नल्याए के ल्याउनुहुन्छ त? अब तेल पनि सस्तो पर्ला, हरेक कुराहरू खाद्यान्नहरू सस्तो पर्ला, चिनी उतैबाट आउँछ, नुन उतैबाट आउँछ। अब त्यही हो, पीडित पक्षलाई जसको जग्गा अतिक्रमण हुँदैछ, हुनेवाला छ, उहाँहरूलाई चाहिँ उचित क्षतिपूर्ति सरकारले चाहिँ दिलाउनुपर्छ भन्ने नै मेरो धारणा हो। र अब कति यो यति उति भनेर अब उहाँहरूले मागे अनुसारको त पक्कै सरकारले दिन सक्दैन होला, तर जे होस् उचित उहाँहरूलाई केही न केही व्यवस्था चाहिँ सरकारले नगरिकन गर्न चाहिँ असम्भव नै छ।